साथीहरू नमस्ते।
साङ्ला।
आज पनि मेरो च्यानलमा, मोटी दिदीको च्यानलमा हजुरहरूलाई स्वागत छ।
साङ्ला।
आज चाहिँ बिहानै उठेर अनि सबै चिया सिया खाइसक्यौँ हामी सबैले।
साङ्ला।
आज मेरो छोराको एक्जाम हो आजबाट।
साङ्ला। पीछे देखो, पीछे।
अनि अब चाहिँ यहाँनिर फुचेलाई एकछिन पढाएँ, अब फेरि एकछिन हिँड्ने बेलामा पढाउने छु। के के अरे सानी?
साङ्ला। साङ्ला।
साङ्ला हेर न, साङ्लासँग भाग्ने केटो।
आउँदा।
यहाँनिर अर्को लुप्तै छ है, हाम्रो घरपेटी बाको नाति।
साङ्ला।
खै कहाँ छ साङ्ला? यहाँ भित्तामा ठुलो साङ्ला आएछ। मेरो छोरो डरले उहाँ थरथरी कामिराखेको छ। साङ्लासँग पनि डराउने मान्छे यस्तो। राम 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 राम। म हिरो भनेको होइन, हिरो पनि साङ्लासँग डराउँछन्।
हटाउनु न। हटाउनु न, हटाउनु न, हटाउनु न।
अनि ऊ मेरो भदाको साथी उहाँ आइसक्नुभयो, घरपेटी बाको नाति। उनीहरू एउटै स्कुल पढ्छन् क्या। अनि ऊ जहिले बिचरा दुईजना सँगै जान्छन्। अनि के गर्दैछ भनेर साथीलाई च्याउन आएको क्या।
मम्मी, मारिदिनु त साङ्लालाई।
अनि
मारिदिनु साङ्लालाई।
मार्नु हुँदैन साङ्लालाई।
अनि आउँछ नि त।
के हो त्यो टोपी चाहिँ जहिले पनि?
आउँछ अनि।
अनि मेरो छोरा चाहिँ उहाँ एक्जामको त ए यो टोपीले गर्दा त मलाई त रिसै उठिसक्यो क्या। यो यसो गर न, नलाई पनि नहुने, कति इम्पोर्टेन्ट छ उसको यो टोपी। 50वटा टोपी होला गन्दाखेरि, तर उसलाई यही चाहिन्छ के, बाँदरे टोपी। यो झोलाभित्र के छ?
बुट।
आजको तयारी होइन यो इक्जामको? हो, गुड। ऐ इधर।
एक्जाममा पनि यस्तो छ नि।
खै नाम हेरौँ लु, तिम्रो नामको स्पेलिङ भन त, नहेरिकन भन।
यही छ।
लु छिटो।
एस O N N A N।
अनि यता मलाई हेरेर। अनि बिचबाट ए, बिचको एच चाहिँ हराएको हो?
के?
बिचको एच चाहिँ हरायो।
SANE।
Sohan Khalka.
Sohan.
अनि घाम चाहिँ आज पनि घाम चाहिँ मजाले लाग्नु भएको छ। आज के अरे एक्जाममा के लेख्ने हो?
इङ्ग्लिस। ABCD होला।
ए यहाँ छ टालेको होइन? खै ऊ सानीको के अरे यसलाई के भन्छ, Routine.
Routine.
Routine for the third terminal examination. म पनि साथी कहाँ धेरै पढेको छु र, यसो अलिअलि मात्रै क्या, पाटाङ पुटुङ। यो स्कुल पढेको होइन मेरो छोरो, यो स्कुल पढेको हो भन्छ क्या। म त नि गभर्मेन्ट स्कुल पढेको, थाहा छ?
गभर्मेन्ट स्कुल।
क्या रमाइलो हुन्थ्यो गभर्मेन्ट स्कुलमा।
यहाँ
टिफिन खान पनि बाहिर निस्किन पाउँथ्यो, 1 घन्टाको टिफिन हुन्थ्यो।
हाम्रोमा पनि त्यही हुन्छ।
हामी त घरै आउँथ्यौँ क्या टिफिन खानलाई। अनि क्या रमाइलो, कस्तो रमाइलो हुने क्या, 1 घन्टाको ट्याक्कै हुने। अनि तर भ्याइन्थ्यो क्या 1 घन्टामा आफ्नो घरमा गएर खाजा खाएर अनि फेरि स्कुलमा आउँदा पनि एकदम भ्याइन्थ्यो। कहिलेकाहीँ चाहिँ त्यस्तै बाटोमा अब साथीभाइ रमाइलो गर्दै हिँड्दै अनि यसो अल्मलिँदाखेरि चाहिँ अनि ढिलो हुन्थ्यो। अनि ढिलो भएपछि चाहिँ कुटाइ खाइन्थ्यो क्या, टिचर आइसक्नु भएको हुन्थ्यो क्लासमा। अनि त्यो अवस्थामा चाहिँ कुटाइ खाइन्थ्यो। तर जे होस् रमाइलो लाग्छ क्या सम्झिँदाखेरि। अहिले त त्यो साथीहरूलाई सम्झिँदाखेरि पनि पहिला पहिला त्यो अब सँगै पढेको साथी, सँगै स्कुल जाने आउने अनि एउटै क्लासमा पढ्ने साथीहरू सम्झिँदा त कस्तो क्या, घरिघरि त कस्तो न कस्तो त्यो दिन फेरि फर्केर आए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अनि कस्तो नमिठो पनि लाग्छ है। त्यसरी बालापन त्यस्तो रमाइलोसँग बित्यो है।
ATK Khadka.
कति आनन्दको जिन्दगी थियो, केहीको पिर थिएन, हाँस्ने जिस्किने पढ्ने खेल्ने कति राम्रो समय थियो। फेरि हाम्रो पालामा त अब अलि अर्कै अब हुन्थ्यो नि त अलिकति। अब त्यस्तै हो, मान्छेलाई के अरे धेरै सुविधाहरू आएपछि जति सुविधा आयो त्यति असन्तोकी हुन्छन् क्या मान्छे।
LGLASSS कक्षा।
अब हाम्रो पालामा चाहिँ हप्ताको एकचोटि शनिबारको दिन फिल्म दिन्थ्यो नेपाल च्यानलबाट है। शनिबार कहिले आउँछ भनेर म त झन् गन्दै बस्थेँ क्या, अब यति दिन छ यति दिन छ भन्दै। अनि आज त शनिबार भनेपछि कति बेला बज्छ, 2 बजे दिन्थ्यो नि त, हिन्दी फिल्महरू दिन्थ्यो है। अनि हप्ताको एकचोटि हेर्नु पाउने है। अहिले त अब अहिले भनौँ अहिले एक एकछिनमा जे भनौँ त्यही आइहाल्छ है मोबाइलमा। र पनि अब चित्त बुझ्दैन अहिलेको बच्चाहरूलाई है। अनि अहिले त के के हो के के गेम भन्छन्, फ्री फायर भन्छन्, पब्जी भन्छन्, अनि त्यहाँबाट युट्युब फेसबुक के के को चल्ती आयो। हाम्रो पालामा भनेको त्यही शनिबार 2 बजे टिभीमा फिल्म आउँथ्यो होइन। अनि 12 बजे चाहिँ मुमिन भन्ने कार्टुन आउँथ्यो। मै 12 बज्नुभन्दा अगाडि सबै खानासाना खाएर हामी त खेल्नलाई पुरा बाटोतिर बच्चाहरू जम्मा भएर बुरुङ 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 उफ्रिरहेको हुन्थ्यौँ। अनि ट्याक्कै 12 बजेपछि चाहिँ बज्न लागेपछि चाहिँ मुमिन आउने बेला भयो भन्दै सबै नाच्दै नाच्दै गाउँदै उफ्रिँदै चिच्याउँदै कुदेर जान्थ्यौँ क्या। अनि आफ्नो घरमा टिभी हुनेहरूले आफ्नोमा हेर्थे, अब नहुनेहरूले अरूकोमा गएर हेर्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ हाम्रोमा सादा भए पनि टिभी थियो क्या, मम्मीले सेकेन्ड ह्यान्ड भए पनि किनेर ल्याउनु भएको थियो। अनि अब रङ्गिन त अब अलि हुने खाने अलि त्यस्तैहरूले मात्रै राख्नुहुन्थ्यो, अलि सक्नेहरूले। अनि अब हामीले चाहिँ सादा टिभीमै भए पनि एकदमै चित्त बुझाएर हेर्थ्यौँ होइन। अब त्यस्तै थियो पहिलाको जमाना। अब साथीहरू कतिजना अब मेरै उमेरका साथीहरूले पनि सबै भोग्नु भएकै कुरा हो साथीहरू। अहिलेको बच्चाहरूलाई चाहिँ सुन्दाखेरि कति अचम्म लाग्छ होला क्या, हाम्रो जमानाको कुराहरू यस्तो यस्तो भनेर। तर जे होस् रमाइलो हुन्थ्यो। अनि कता कता पुगिन्थ्यो, ग्रुप ग्रुप होइन्थ्यो खेल्न ओर्न गफ गर्न। अनि उता घरि भैँसीमाथि चढेर कता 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 घुम्न जान है, भैँसीलाई चराउन आनन्द हुन्थ्यो। रुखमाथि चढिन्थ्यो। अहिलेको बच्चाहरू त कहाँ सक्छन् र त्यसरी होइन, रुखमा चढ्न ओर्न। अब हाम्रो पालामा त धेरै नै बच्चाहरू एकदम फुर्तिलो क्या। अनि त्यो हुन्छ नि त्यो के भन्छ हौ, चुङ्गी, हामी चाहिँ माछी काँडा भन्थ्यौँ है। त्यो चुङ्गीको त्यो रबरलाई लामो बनाएर अनि हामी त टाउकोसम्म होइन, सुरुमा अब घुँडादेखि तल पैतालादेखि अनि टाउकोसम्म, अनि टाउकोबाट पनि एक भित्ता दुई भित्ती गरेर हामी त्यत्रो पनि नाग्थ्यौँ क्या त्यति बेला। अब त्यस्तो थियो है हाम्रो जिउहरू एकदम फुर्ती। अब त्यति बेलाको खानेकुराहरू एकदम अर्ग्यानिक नै हुन्थ्यो नि त। अनि त्यही भएर होला हाम्रो ज्यान र अहिलेको बच्चाहरूको ज्यान हेर्दाखेरि अब बरु अहिले आएर अब उमेर पनि अब अलि ढल्किँदै गयो, अहिले चाहिँ म पनि भद्दा भएँ है। त्यति बेला मैले दुई भित्तीसम्म नाग्थेँ क्या। अनि अहिले सम्झिँदा मलाई छक्क लागेर आउँछ है, अहिलेको बच्चाहरूले यो त यति कम्मर कम्मर पनि नाग्न सक्दैन। त्यस्तो थियो क्या उहिलेको जमाना सम्झिँदा है, कति आनन्द पनि लाग्छ, रमाइलो पनि लाग्छ। अब चाहिँ मेरो फुच्चेलाई दाल माम साग खुवाएर स्कुल पठाउने, एक्जामको लागि तयारी छैन, यो कुट छोडेको छैन। अब चाहिँ म मेरो फुच्चेलाई स्कुल पुऱ्याउन गइरहेछु। यता हेर त सानी, आज के को एक्जाम हो?
आज ओरलको।
ओरल है, इङ्ग्लिस प्लस नेपाली।
नेपाली।
यहाँ के छ?
यहाँ बुट।
बुट होइन हौ, कुट।
गुट।
कुटलाई बुट भन्छ क्या। तै पनि उनीहरूलाई त ल्याउनु पर्दैन भन्नुभएको छ म्यामले, त्यही पनि उसले रहरले लान्छ क्या दादाको देखेर। अनि दाजुभाइको स्कुल चाहिँ फाल्टा फाल्टै हो, तर इक्जामहरू जे पनि बिदाहरू पनि अब सँगसँगै जस्तो हुन्छ क्या। अहिले अब भाइको आजदेखि एक्जाम, अनि दादाको चाहिँ भोलिदेखि हो। अनि दादाले कुट बोकेको देखेर अनि उसलाई पनि नभई हुँदैन क्या, तर उनीहरूले त लानु पनि पर्दैन कुट खासमा चाहिँ। अनि अब त्यस्तै हो।
कुट लानु हुँदैन?
लान त हुन्छ कि नलाँदा पनि हुन्छ क्या, कोही बात नहीं है। सम्झ्यो?
कसले भनेको?
म्यामले भन्नुभएको। अब चाहिँ मेरो छोरा स्कुलबाट नै आइसकेको छ, अनि एक्जाम छ, अनि त्यही भएर 12 बजे नै आइसक्यो। अनि अब यहाँ मेरो मम्मीले चाहिँ आज खाजा बनाउँदै हुनुहुन्छ क्या। आजको खाजा यहाँ खिर बनाइदिनु भएको अरे नातिहरूलाई, नातिसहित छोरीलाई, छोरीलाई पनि। अनि को नाति अरे? म नाति? तिमी मात्रै नाति हो, दादा पनि छैन?
छैन दादा।
ए भन्छ नि, दादा बिना त उसले केही पनि खाँदैन। एउटा चक्लेट किन्यो भने पनि अर्को पनि किनिदिनु, दादालाई पनि दिनुपर्छ भनेर मरिगए। एउटा मात्रै त किन्नै मान्दैन क्या, दादाको लागि पनि चाहियो भन्छ। दाजुभाइको एकदम, दादा पनि त्यस्तै छ। दाजुभाइ एकछिन रिसाउँछन्, एकैछिनमा एकअर्का नभई हुँदैन है। अनि अलिकति जिद्दी मेरै छोरो छ क्या, तर त्यस्तो छैन, पहिला त धेरै जिद्दी थियो, अहिले त कति राम्रो भएको छ उसको बानी बेहोराहरू क्या। अनि आज घाम पनि डाँडा काटिसक्न लाग्यो भन्दा पनि खेतको आधीमा पुगेछ। अनि अब यहाँनिर खाजाको तयारी हुँदैछ। अनि खाजा बनिएपछि खिर पेस्ट हो कि होइन? हँ? आज के लेख्यो स्कुलमा भन त ल? एक्जाममा के लेख्यो? ABCD? अनि यहाँ मेरो मम्मीले चाहिँ अचार लाउनु भएको छ क्या, अचार जहिले नै लाउनुहुन्छ। अनि यो चाहिँ कोसेली पठाउन लाग्नु भएको अरे क्या कसैलाई, आफूलाई इच्छा भएको व्यक्तिलाई कोसेली पनि दिनुहुन्छ। अनि एकदम मिठो हुन्छ क्या। अनि मैले त मम्मीलाई भनेको क्या, आमाको अचार भनेर फेमस छ नि एउटा कहाँनिर एउटा आन्टीको क्या हो, त्यस्तै बनाऊँ न त तपाईँको पनि भनेर भनेको क्या। अचार हाल्न यति जाँगर चल्दैन मेरो मम्मीलाई है। अनि अब यो लप्सीको सिजनमा थोरै लप्सीको अचारहरू कति धेरै लाउनुहुन्छ क्या। अनि घरमै खाने, अनि त्यहाँबाट कसै कसैलाई अब आफन्त चिनजान, अब आफूलाई रुचि भएको मान्छेलाई अनि दिनुहुन्छ क्या, व्यक्तिहरूलाई। साथीहरू, अहिले भर्खरै मैले के अरे त्यो सचिन परियार बाबुको बितेको खबर पाएँ नि त युट्युबमै हेरेर। अनि त्यसपछि त मलाई योभन्दा अगाडि भिडियो बनाउनै मन लागेन क्या, कस्तो नराम्रो लागिरहेछ क्या, आफू पनि एउटा बच्चाको आमा भएर होला कि। अनि आजलाई यति नै भन्नको लागि हजुरहरूलाई आजलाई यति नै। अनि साथ सपोर्ट गरिदिनु होला। हस् त साथीहरू, धन्यवाद।